एकचोटि लिन्छु।
हजुरहरूको आगमनले हैन घरमा अझ धेरै खुसी छाएको छ, त्यो महसुस गरेको छु मैले।
राम जस्तो छोरा पाउनु भएको छ होइन, अब छोरी जन्माउनु पर्छ 1-2 वर्षभित्र।
अब चाहिँ ए
आशीर्वाद छ, सबैले मानेको छ हजुरहरूलाई होइन। राम्रो काम गर्नु होला। एक दुईजना खुट्टा तान्नेहरू हुन्छन्, त्यस्ताहरूलाई इग्नोर गर्दै हामी अघि बढ्नुपर्छ।
हो,
देशको अर्को कर्णधार युवा है जन्माउनु भएको छ होइन, जुनियर भोजराज।
जुनियर भोजराज
बाबाले जस्तै नाम रोसन गर्नु, हाम्रो चाहिँ अब यसो बच्चालाई यसो नाम पनि रोसन होस् होइन, जस्तो बाबाले काम गरेको अझै बाबाभन्दा पनि अगाडि बढ्नु है, आशीर्वाद छ त
नामै रोशन फेरि बच्चाको नि।
जस्तो अभिभावक उस्तै सन्तान हुन्छ क्या।
होइन। अलिकति आज भोलिको अलिक प्रगति गर्छ है।
ल तपाईँ पनि लिने हो, उसको पनि छोरा छैन, दुईवटा छोरी हो नि त।
बोकेर एउटा गर्छ भरे सुत्केरीले खाने चाहिँ भनेर यहाँ भीम।
मेरो घरमा पहिलो पटक आउनु भएको छ दिदी।
धन्यवाद। यस्तो कुनामा बस्नु भएको
तपाईँलाई बस्ने नै कुनामा हो नि दिदी। दिदी।
Thank you. हजुर हो नि, कस्तो मजाले नाच्नु भएको थियो अनि
कति राम्रो नाच्नु भएको थियो। छोरा पाउनुभयो, बधाई छ। अब छोरी पाउने अर्को वर्ष चारो हुर्काउने।
एउटा छोरी त चाहिन्छ।
फादरलाई घाँटी बाँगी
टिका
ज्ञानी रहेछ, बुवा आमा जस्तो ज्ञानी।
दुई ठाउँ
मलाई पनि भेट्नै परेको यहाँ होइन।
हजुर हजुर
अब सबैले बधाई दिइरहेछन्, अब म यहीँ छु, किन फोटो टाँसेर बधाई दिनु, बरु एकचोटि भेटेरै बच्चा लिएरै होइन।
हजुर
मेरो छोरा छैन फेरि।
भरे सुत्केरीले खाने चाहिँ भनेर यहाँ भीम सरको सोधेको है।
यो चाहिँ भीम काकाको सजेसन, हाम्रो गुरुहरूको चाहिँ पछ्यौरा ओढाइदिन्थ्यो, तर भीम काकाले भनेको हाम्रो खस बाहुनमा तातो जेली दिन्छ भने के
हजुर हजुर हो हजुर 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 हजुर।
त्यो भनेर हो होइन।
जेरी चाहिँ एकदम मनपर्ने उसलाई पनि, अनि चेरी खाएपछि
हो,
अस्तिदेखि नै जेरी जेरीले
तातो तातो त्यहीँ पाउँदो रहेछ नि त बनाउँदो
जेरी खायो भने
खोजेको
रहेछ।
तातो तातो छ है, तातो हो, तातो तातै रहेछ।
जाउला खेलमा खाँदा
ए रजाइकै ठाउँ। भोजराज थापाको पुत्र लाभ भएको खुसीले सारा नेपालीहरू नेपालमा मात्र होइन विदेशमा पनि हाँसिरहेका छन्, नाचिरहेका छन्। त्यसै क्रममा एक सामाजिक व्यक्तित्व
आशीर्वाद दिन।
युके बस्नु भने मलाई चाहिँ असाध्यै माया गर्नुहुन्छ दिदीले।
युके बस्नुहुने दिदी आदरणीय।
गर्छु नि, सबैलाई माया गर्छु।
दिदीलाई म धेरै धेरै धन्यवाद दिन्छु।
मलाई माया गर्दैनन् कि मान्छेहरूले,
तर मलाई चाहिँ के लाग्छ भने अरूलाई भन्दा अझ विशेष मलाई माया गर्नुहुन्छ कि भन्ने लाग्छ।
गर्छु म सबैलाई गर्छु।
एकदम फलो गरिरहनु भएको हुन्छ। दिदीलाई पनि मैले पहिल्यैदेखि नै फलो गर्थेँ होइन।
अनि हामी पनि अहिले नेपाल आएको बेलामा छोटो बसाइमा आज लास्ट डे भए पनि एकछिन त भेट्छु है भनेर अनि यहाँसम्म आइपुग्यौँ।
हजुर।
आमाको दर्शन दोस्रो पटक होइन। बुहारीलाई फोटोमा देखिरहन्थेँ रिलतिर भिडियोतिर है, अमिताभ बच्चन र जयबहादुरीको जोडी भनेर फोटो नि हालिदिएको थिएँ मैले।
रियलमा चाहिँ कस्तो लाग्यो
ए
है?
अनि हजुरहरूलाई देखियो होइन, भान्जा भान्जाहरू।
हजुर हजुर।
अनि सुनिता बहिनी हुनुहुन्छ यहाँ फ्रम इजरायल होइन, उहाँ पनि समस्या हो हो हो।
ए अस्ति इन्द्रेणीमा भेट भएको थियो सबैजनासँग।
देखियो। बच्चालाई चाहिँ लाउनु मिल्दैन होला है तपाईँहरूको, कि कस्तो छ?
बधाई छ। अब छोरी पाउनुपर्छ, मिल्दैन मिल्दैन मिल्दैन।
बच्चाहरूलाई लाउनु मिल्दैन।
मिल्दैन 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 मिल्दैन।
विशेष त अब उसको भूमिकाले बढी छ मेरो भन्दा पनि।
अन्त विशेष मान्छेको
बाउ आमाको उत्तिकै अधिकार हुन्छ नि है सन्तान जन्माउनमा, आमा बाबा एउटै हुन्।
हो। दिदीले के आशीर्वाद दिनुभयो यता सुनिएन।
मैले भने त पुत्र लाभको राम जस्तो छोरा पाउनु भएको छ होइन, अब छोरी जन्माउनु पर्छ 1-2 वर्षभित्र।
अब चाहिँ ए
आशीर्वाद छ, सबैले मानेको छ हजुरहरूलाई होइन। राम्रो काम गर्नु होला। एक दुईजना खुट्टा तान्नेहरू हुन्छन्, त्यस्ताहरूलाई इग्नोर गर्दै हामी अघि बढ्नुपर्छ,
हो।
हजुर,
त्यही भन्न चाहन्छु। एकदम खुसी छौँ।
धेरै धेरै धन्यवाद दिदी।
मलाई त फोटो खिच्न आएन नेपालमा।
हजुरहरूको आगमनले होइन घरमा अझ धेरै खुसी छाएको छ, त्यो महसुस गरेको छु मैले।
एकचोटि लिन्छु।
अहिले बाहुनले राखेको नाम चाहिँ रोशन।
के हो नाम?
रोशन, हजुर,
रोशन रोशन रोशन
रोशन।
नाम रोशन गर्छ यसले भन्नुभयो क्या।
ज्ञानी ल राम्रो।
Smile ready. देशलाई देशको अर्को कर्णधार युवा है जन्माउनु भएको छ होइन, जुनियर भोजराज।
जुनियर भोजराज
बाबाले जस्तै नाम रोसन गर्नु, हाम्रो चाहिँ अब यसो बच्चालाई यसो नाम पनि रोसन होस् होइन, जस्तो बाबाले काम गरेको अझै बाबाभन्दा पनि अगाडि बढ्नु है, आशीर्वाद छ त
नामै रोशन फेरि बच्चाको नि।
जस्तो अभिभावक उस्तै सन्तान हुन्छ क्या।
होइन। अलिकति आज भोलिको अलिक प्रगति गर्छ है।
ल तपाईँ पनि लिने हो, उसको पनि छोरा छैन, दुईवटा छोरी हो नि त।
बोकेर एउटा गर्छ। छोरी
छोरी पनि
हुन त हो कि, तर नेपालीले भन्छ नि त एउटा छोरा एउटा छोरी हुनुपर्छ भन्छ नि त। मलाई मर्ने बेलामा छोरा कहिले जन्माउने हो भन्छ, भान्जा कहिले बनाउने हो भन्छ क्या। मर्ने बेलामा हरियो काँक्रो, अब
तपाईँको छोरी नै छोरा बराबर हुनुहुन्छ दिदी।
खै
त्यो त अब भन्नै पऱ्यो नि होइन र। तर आमा बाबाहरूले भन्छन् नि त एउटा छोरा एउटा छोरी जन्माऊ भनेर।
मिल्दैन त्यो बाबु। Oh my God, कस्तो क्युट। Oh my God,
जन्माइदिनु न त दिदी, के छ र?
मलाई कसले स्याहार्ने, मेरो बच्चालाई कसले स्याहार्ने होइन।
हाम्रो सेकेन्ड भोजराज भाइ हुनुहुँदो रहेछ
म आफै बच्चा जस्तो हुनुपर्छ नि।
म आफै यस्तो छु।
है। ओ my गड, कति कति ज्ञानी फेरि क्या।
है।
अहिलेको समयमा अब भन्दाखेरि छोरीलाई उयो गरे जस्तो हुन्छ होइन। मेरो चाहिँ दुईवटा छोरी छ, अब चाहना भनेको मान्छेको
हजुर
नातिनी भइसक्यो भन्नु न।
इच्छा चाहना कहिले पनि पुरा हुँदैन अरे क्या, मान्छेलाई जति भए पनि, तर भगवान्ले जति दिनुभएको छ त्यसमै खुसी हुनुपर्छ।
हजुर
छोरा छोरी समान हो होइन, तर एउटा मान्छेको इच्छा चाहना हो, छोरा भइदिए हुन्थ्यो, छोरी भइदिए हुन्थ्यो, अब हजुरहरूको छोरा
एकदम दिदी।
यतिकन मनमा छोरा भए हुन्थ्यो भने
भयो, अब फेरि छोरी भए हुन्थ्यो भन्ने एउटा चाहना मनमा हुन्छ होइन। छोराछोरी बराबर हो, हाम्रो एउटा संस्कार हामी आमा बाबाले दिनु जान्नुपर्छ होइन, त्यही संस्कारबाट नै छोराछोरी अघि बढ्ने हो। केही छैन, तर पनि एकदमै राम्रो क्युट लाग्यो बच्चा चाहिँ है। कति दिन भयो अरे अहिले?
ल 13 दिन भयो दिदी।
13 दिनमा है।
हजुर
ल आशीर्वाद छ बाबुलाई धेरै है।
दिदी, दिदी यस्तो पर्ने थिएन।
यो आशीर्वाद
होइन, हाम्रो चाहिँ यो आशीर्वाद भन्नाले नयाँ मान्छेहरूलाई चाहिँ त्यतिकै नहेर्नु अरे क्या, कति उहाँहरू दुःख कष्ट गरेर है स्ट्रगल गरेर नयाँ होइन एउटा संसारमा आउनुभएको छ नि त, 9-9 महिना होइन
9-9 महिना पेटमा राखेर होइन।
एकचोटि ग्रुप फोटो खिच्नु न।
सुन्नु त हजुर, सर्जरी हो कि नर्मल हो?
सर्जरी नै हो।
ए म त्यस्तो गर्छु, हामी सानो मान्छेहरू
सर्जरी अरे हो नि।
तर सानो हुनुहुन्छ।
सर्जरी गर्छ क्या होइन।
अनि हामी सानो
अपि म सबभन्दा होचो म हो यहाँ। ल
ल ल ल।
कस्तो ध्यान दिएको छ त? सर्वप्रथम त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विदेशमा रहेर नेपालीहरू जुन कुनै कुनामा हुन् होइन, जो दुःखमा परेका हुन्, उनीहरूलाई अहोरात्र सहयोगमा खटिरहने तपाईँहरू दुई बहिनी, युके निवासी प्यारी दिदी इशा गुरुङ दिदी, इजरायल निवासी प्यारी दिदी सुनिता दिदी, तपाईँहरू दुई बहिनी भनेर साँच्चीकै एक सिक्काको दुई पाटा जस्तो लाग्छ मलाई होइन। सामाजिक सञ्जालमा पनि तपाईँहरूले एकले अर्काले गरेको सपोर्ट अनि तपाईँहरूले सहयोग नगरेको त्यो सायद त्यो ठाउँ पनि छैन होला भन्छु कि मैले। हरेक ठाउँमा सहयोग पुर्याउनु भएको छ, हरेक विपदमा सहयोग पुर्याउनु भएको छ, हरेकलाई दुःख पर्दा मलम लाउने प्रयास गरिराख्नु भएको छ। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको आगमनले अहिले मेरो यो कोठा भनौँ अथवा के भनौँ होइन, यो चाहिँ एकदम पवित्र भएको मैले महसुस गरेको छु दिदी। अनि सधैँ भाइलाई यतिकै माया गरिराख्नु होला। नराम्रो गरेछु भने नराम्रो गरिस्
हमेसा माया छ,
हाम्रो
भनेर पनि भन्नु होला।
हमेसा माया छ, आशीर्वाद छ।
आशीर्वाद माया सधैँभरि
जहिलेसम्म राम्रो गरेको छु तहिलेसम्म तपाईँहरूको साथ पाऊँ होइन। तपाईँहरूलाई पनि मेरो साथ छ, सहयोग छ होइन। मैले त के कति सहयोग गरेँ होला, त्यति मलाई त्यति धेरै सहयोग गरे जस्तो मलाई लाग्दैन, किन व्यक्तिगत रूपमा हामीले सहयोग भन्दा तपाईँहरूले व्यक्तिगत रूपमा गर्नुभएको हुन्छ, हामी एउटा माध्यम बनिरहेका हुन्छौँ मिडिया थ्रुबाट।
हजुर मिडिया थ्रु गर्नुभएको छ नि त। म त भन्छु दुःखी गरिबको भगवान् भन्छु होइन।
होइन होइन,
अरूले के भने म मतलब छैन, मेरो पर्सनल रिभ्यू चाहिँ त्यो छ क्या।
त्यो हजुर हजुर अझ मैले फेरि ठ्याक्कै त्यही मैले सोच्ने पनि त्यही हो फेरि तपाईँहरू।
यस्तो हुन्छ। अब उहाँहरूले ल्याउनुहुन्छ नि त,
राम्रोले राम्रोलाई राम्रो ठान्छन्, नराम्रोले राम्रोलाई पनि नराम्रो ठान्छन्। त्यो आफ्नो आफ्नो सोचमा भर पर्ने कुरा हो।
हजुरहरूले समाचार ल्याउनुहुन्छ बाहिर, हामीले त्यसरी नै थाहा पाउने हो। पहिला सर्वप्रथम त तपाईँहरूलाई नै त्यो जान्छ, किनभने
तर त्यो दिन रात दुःख गरेको, मिहिनेत गरेको होइन, पैसा मान्छेलाई त कसरी जोगाउँ कसरी बचाउँ भन्ने हुन्छ होइन। अनि तपाईँहरू दुखी गरिब कहाँ छन्, त्यहाँ कसरी सहयोग गरौँ कसरी सहयोग पुऱ्याउँ भन्ने तपाईँहरूले सोच्नुहुन्छ, अरूभन्दा धेरै फरक।
दुःख सबैले गरे हुन्छन्। तपाईँहरू खटिनुहुन्छ, तपाईँहरू भौतिक होइन फिजिकली खटिनु भएको छ, गाउँ गाउँ दूर दराज जानुहुन्छ होइन, अब स्वरका प्रतिभाहरूलाई ल्याउनुहुन्छ, तपाईँहरू देशमा भएका घटनाहरूमा आफ्नो ज्यानको बाजी लाएर पुगिरहेको हुन्छ।
हजुर हजुर फिजिकल
हामी उता गुमुस सोरेर भए पनि अलिअलि पसिना बगाइरहेका हुन्छौँ। त्यो पैसाले यता सबैले आफ्नो आफ्नो क्षेत्रबाट मिडियाकर्मीदेखि लिएर हजुरहरू यसरी फोटो खिचिराख्नु भएको छ, भिडियो बनाइरहेको छ, यो पनि एउटा तपाईँहरूको मेहनत हो।
सबैले गरेका छन्
यो यसमा पनि पसिना आइरहेको छ, गर्मी छ, तर सबैले राम्रो काम गर्छन्।
मेहनत हो।
राम्रो काम गर्नेले राम्रो कामलाई काम गर्नेलाई सपोर्ट गर्छ।
सपोर्ट गर्नु।
जो मान्छे अल्छी ठग छ त्यो मान्छेले राम्रो काम गर्नेलाई पनि ठग देख्छ, फटा देख्छ, अल्छी देख्छ। त्यही भएर यो सोचमा भर पर्छ। मान्छेलाई हामीले परिवर्तन गराउन सक्दैन। आफूले राम्रो मान्छेलाई सपोर्ट गर्यो भने राम्रो मान्छेले हामीलाई पनि सपोर्ट गर्छन्। ताली दोहोरो हातले बज्छ। जब भुइँको धरातल होइन, आफू टेकेको धरातल बिर्सेर माथि पुगेर तलका मान्छेहरूलाई बिर्सेर त्यो मान्छे दुई दिनमा तल पछारिन्छ। तर भोजराज थापा भाइ त्यस्तो छैन। म recently I'm really watching your भन्छ नि त्यो कुराहरू मैले धेरै सपोर्ट गरेको छु, हजुरको धेरै फोटोहरू राख्छु। अहिले त म आफै घुमेको फोटो देखाउँदा देखाउँदा अरूको फोटो राख्न पाएको छैन। सो एनिवे आज आएँ, खुसी लाग्यो। टाइम एकदम थोरै छ, आमाको दर्शन पाएँ होइन, एकदम मेरो आमा जस्तै। म पोखरा आमालाई छोडेर आएँ, उहाँ आमा रोएको रोइछन्, काठमाडौँ त्यत्रो दिन बस्ने, यहीँ अलि दिन बस्या भए हुन्थ्यो नि भन्दैछन्।
हजुर।
हुन्छ चल्छ भनेको छु। त्यही भएर ल अब
आमाको मन एकछिन बसे नि हुँदो भने जस्तो हुन्छ क्या।
हो त नि, अब आमाहरूको मन त्यही त हो नि।
आमाहरूको मन त्यस्तै हो।
आमाहरूको मन छोराछोरी माथि, छोराछोरीको मन कता कता माथि भएको छ कि यहाँ मेरो त।
काट्नलाई।
तर फेरि म मेरो आमालाई एकदम माया गर्छु नि, थाहा छ सबैलाई थाहा छ। मात्र अब यहाँ भेटघाट गर्नलाई यता पनि समय दिन्छु भनेर अलिक चाँडो आएको क्या आमा।
ल अब फेरि समय टाइट छ।
ल खुसी लाग्यो है। यसरी अब हामी के छ त नानी?
ल हजुरहरू सबैलाई धन्यवाद। यो भिडियो यदि बाहिर आएछ भने सबैलाई love you, miss you from Bhojraj Thapa house, whole entire team.
खुसी लागेको छ नि है भोलि भेट
Room भन्नु दिदी।
Room
त्यो चाहिँ पोलिथिन के भन्नुभएको थियो सर?
नै
ए अनि दिदीले चाहिँ माया गरेर कता
तातो तातो जेली
त्यो उसमा होइन, हामीलाई थाहा थिएन।
सुन्नु भएको रहेछ के?
उहाँ मेमले भन्नुभयो, सोध्यौँ नि त अब के लाने कसो लाने भन्दाखेरि यो चाहिँ एकदम स्पेसल हो, तातो तातो जेरी र अझै पान पनि भन्दै हुनुहुन्थ्यो, पान पसल खोलेको थियो हो।
पान त खाँदैन होला खै, पान त खाने त्यस्तो चलन छैन, तर यो जेरी चाहिँ असाध्यै।
हो आमा, पान पनि भन्दै हुनुहुन्थ्यो, अब थाहा भएन है। अनि यो भनेर चाहिँ अनि त्यो तातो तातो चाहिँ एकदमै उयो अरे, त्यहाँ कति क्यु लागेको थियो नि।
ए
बहिनी,
भिडियो
अहिले पनि तातो छ के, अहिले पनि तातो छ।
जाउला खेलको हो कि मिठो हुन्छ।
तातो जेली हजुर सबै बाँडेर खानु न, त्यो प्रसाद ठानेर टुक्रा टुक्रा।
ल हुन्छ है, ल ल thank you so much है। ल हुन्छ है।
हजुरको आमाले भने जस्तै एकछिन बसे नि हुन्थ्यो भन्ने मलाई भएको छ, पुगिहाल्नु भयो।
ल हो त नि, ठिकै छ। अर्को वर्ष आउँछु म त, वर्षपछि आउँछु। अहिले म 10 महिनामा आएको हो होइन।
ल यो त काम लाग्छ है।
अरे कहिले भेट होला र।
आउँछ, म आइहाल्छ, 10 महिना यु जान्छ। ल thank you बाबुहरू।
ल।
ल।